नमस्ते हजुर।
नमस्ते।
धुङ भने खोला पुग्नु सक्ने नभए यस्तो लाउनुपर्छ नि।
धुनु हुँदैन होइन?
हुँदैन, लसिन जान्छ।
सो हेलो एभ्रिवान, आज चाहिँ म चाहिँ बेसी बगर आइपुगेको छु खोला होइन। हेर्न सक्नुहुन्छ खोलाको अवस्था चाहिँ यस्तै छ गाइजहरू होइन। आज चाहिँ म लुगा धुन आइरहेको छु, लुगाहरू पुरा यहाँनिर ध्वस्त छ है, भिजाइदिइराखेको छु। अनि आज चाहिँ म टक्कसँगले अब लुगा धुँदैछु। अनि अब आजको काम यस्तै हो, लुगा धुने है। अनि हाम्रो यहाँ मासतिर चाहिँ गोरुहरू चरिरहेको छ। आज चाहिँ म माई खोलाको बगरमा छु। अवस्था चाहिँ निकै नाजुक छ। यो के अरे हाम्रो यो बलुवाहरू चाहिँ ओभरै छ क्या, बलुवा र ढुङ्गा चाहिँ ओभरै छ। ऊ माथि मैले गोरु चराइरहेको छु। अनि आज गोरु चाहिँ किन यता ल्याएको भने लुगा धुनुपर्ने थियो होइन, सो त्यही भएर हो। ल एभ्री गाइज, अहिले लुगा धोइसकेर भेटौँ है त। सो अनि मेरो चाहिँ दिन आज चाहिँ कसरी कट्यो भने गाइजहरू देख्न सक्नुहुन्छ, लुगा पछाडि सुकिरहेको छ, लुगा चड्डीहरू सुकिरहेको छ, यहाँ पर पनि छ है, यहाँ ढुङ्गामाथि सुकिरहेको छ। अनि हाम्रो लुगाहरू चाहिँ फेरि यहाँ पनि छ होइन, यहाँ पनि मैले टन्न धोएर सुकाइदिइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ साबुन पनि छ। सो फाइनली गाइज आजको दिन चाहिँ मैले कटाउन कटाउनै लागिसकेँ, किनभने आज चाहिँ मैले लुगाहरू यहाँ धोएर सुकाएको छु होइन। सो देख्न सक्नुहुन्छ यहाँ हुँदी पनि छ, त्यो ढुङ्गामाथि हुँदी सबै त्यो ढुङ्गामाथि हुँदीको लुगा मेरै हो, मैले धोएर सुकाइसकेको छु। सो अब के गर्न गइरहेको छु भने गाइज होइन, अब चाहिँ म माथि गएर बस्छु। चाहिँ म यहाँबाट उँभो लागिसकिसकेँ होइन, लुगाहरू यहीँ छोडिदिएको। लुगा यहीँ किन छोडेको भने फेरि मस्त सुकिदिन्छ क्या, घाम यस्तो आइदिरहेको छ, पानीमा पस्यो भने चाहिँ फेरि हराउँछ, लिएर जान्छ खोलाले। खोला त्यस्तो ठुलो छैन, कुनै तलतिर हुँदै अल्झाउँछ, त्यही हो होइन। अब हेर्नुहोस् टक्कसँगले पछाडि पनि बबाल देखिरहेको छ, तर के गर्नु सबै मासाला। माई खोला त कोसी जस्तो भएको छ गाइजहरू, कोसी जस्तो, किनभने अब खोला चाहिँ छैन ठुलो होइन, तर वारपारे फ्ल्याट चाहिँ छ। सो खोला चाहिँ अहिले चाहिँ यो बिचमा सानो कुदिरहेको छ, जस कोही कोही ठाउँ चाहिँ दुवाहरू पनि छ, नुहाउन मिल्छ है चट्टसँगले। अब नुहाइएको छैन आफू त, हिजो नुहाएको, अब आज अहिले एकछिन भरे भरैतिर नुहाउनुपर्छ होला, घाम आइराख्यो भने गर्मी हुन्छ, त्यही भएर हो। सो अब यहाँ जाउँ न त अगाडि, बोजू गोरु चराउनु हुँदैछ, बोजू पनि म पनि छु है। सो गफ गरौँ एकछिन, यस्तै छ गाउँले जीवन गाइज। अब गोरु कुट्नुको लागि पनि पाइप हो मेरो चाहिँ है गाइज। गोरुहरू चाहिँ यहाँ चरिरहेको छ, टक्कसँगले देख्न सक्नुहुन्छ। अनि हाम्रो यहाँ बोजूहरूको पनि टक्कसँगले यहाँ तल चरिरहेको छ है। अनि अब के भन्नु, यस्तै छ जिन्दगानी दर्पण छाया भने बस्यो, घाम म टन्टलापुर लागिरहेको छ, यस्तो घाम लागिरहेको। हाम्रो बोजू चाहिँ यहाँ जुत्ता सफा गर्नु हुँदैछ,
धुङ भने खोला पुग्नु सक्ने नभए यस्तो लाउनुपर्छ नि।
धुनु हुँदैन होइन,
हुँदैन, लसिन जान्छ।
अलक्षिन जान्छ धोयो भने होइन।
यस्तो टकटक लाउनुपर्छ।
बोजूको नाम भन्नु न, बोजूको नामै थाहा छैन मलाई त।
मेरो जसमाया।
हजुर?
जसमाया ऊ।
जसमाया। यता सबैलाई नमस्ते भनिदिनु।
नमस्ते हजुर।
नमस्ते होइन, हेरेर यता क्यामेरामा हेरेर। अनि आजको दिन कसरी कट्यो त? कट्ला जस्तो छ बोजूको, बस्दा बस्दै?
बस्दा बस्दै।
ए।
अब बसेर काट्नु होला नि, गोरु चरिरहेको छ।
अनि बाजे चाहिँ कता जानुभयो?
बाजे ऊ कुलोमा।
कुलोमा जानुभयो? अनि कुलोमा बाजे त कति कुलो बनाइसक्नु आँट्नुभयो होला त, निकै दिन भयो नि त गएको है।
छैन नि हौ। कहाँ एक्लैले कहाँ सक्छ? छैन नि। त्यो अलिकति रहेको छ नि त उयो मकै हाल्नु भनेर नाति।
हान्नुपर्छ बोजू मकै।
मेरो त कपासमा त बाँदरले खानु दिँदैन।
अँ, माथि पाखामा त दिँदैन।
पाखाबाट त तिमीहरूको गैरी त उयो होला नि यता।
ए, हाम्रो त त्यता यता तल माथि सबै बोजू।
सक्यो।
मकै बाँदरले खानु दिँदैन।
मेरो त एउटा कुकुर पनि कहाँ भत्ता लाग्यो लाग्यो।
हाम्रो भत्तुवा भएको छ फेरि, उफ त्यहाँ हाइड्रोमा आएर बस्छ भत्तुवा।
मेरो छैन। हिजो चाहिँ कति 6 दिनमा आएको थियो, बसेको थियो फेरि। अस्ति बहिनीहरू आएको दिन। त्यही दिन आयो, बहिनीहरू हिँडेको दिन ताम कुकुर पाल्नु डर लाग्छ, के गर्ने बस्दै।
त्यो स्याल जस्तो कुकुर चाहिँ कसको त?
त्यो स्यालै त मेरो त अनि।
ए।
पर पेरेन्टबाट ल्याएको। तिम्रोमा गएको थिएन रहेछ अनि।
हाम्रोमा चाहिँ रातो छ, कहाँ गयो त्यो पनि?
त्यो स्याल देख्दा त के त हाम्रो त त्यो तिम्रो जाइरहन्थ्यो भने त्यतातिर खै कहाँ पल्क्यो पल्क्यो।
ए
अझै पनि काउरे त्यहाँनिर म गोठाला गर्दा ढङ्गमा सुत्यो सुत्यो र फेरि कता गइ गयो।
मजाले बोल्नु न यहाँ हेरेर एकछिन। गीत गाइदिनु न बोजू।
के गीत गर्नु जानेको बाबु
आउँदैन गीत गाउनु?
आउँदैन, उहिलेको बिर्सिहाल्यो बिर्सियो।
बिर्स्यो? कुरो लागेछ है निकै।
कुरो लाग्दैन मान्छेको।
बगर चाहिँ यही छ हालत। आमामा, यो चाहिँ पुरा के अरे कोसी जस्तो भएको छ फ्ल्याट चाहिँ, तर पानी चाहिँ अब त्यही हो, खोल्सा जत्रो पनि छैन।
पानी अनि कहाँ बिरा रोप्नु त अनि?
पानी दिन्छ होला नि हाइड्रोले।
अनि कहाँ कसरी बिराउनु यो? खोइ भयो
यो त
अनि 50,000 लाखको।
बगरको भर हुँदैन कि। अब यहाँ सोचेकै थिइनँ मैले यस्तो हुन्छ भनेर।
अन्त
यहाँदेखि उता नि त कति परसम्म खेत थियो, ऊ परसम्म थियो खेत,
आम्मामामा अनि यो पोहोर
यो पारीसम्म खेत थियो। अहिले त यहाँ यति मात्र बचिरहेको छ नि, माया लाग्दो। अब मेरो त एकछिन गोरु ऊ के अरे लुगा अलिक सुक्यो भने त लिएर जान्छु
कता जानु?
घरतिर। सो गाइज, अहिलेको मौसम चाहिँ बबाल एन्ड the खतरनाक एन्ड the dangerous भइसकेको छ, चिसो भइसकेको छ है। एन्ड लुगाहरू पनि सुकिसकेको छ। यो भेस्टहरू चाहिँ, भेस्ट सर्ट अनि यो ज्याकेट त सुकेको छैन, अनि त्योहरू अन्डरवेयरहरू पनि सुकेको छ है। अनि look at the view guys, यस्तो दामी देख्न सक्नुहुन्छ बगरको नजारा होइन, उराठेल लाग्दो। सो अब चाहिँ म जानुपर्ने हुन्छ घर, लुगा प्याक गरेर। सो यो ब्यागमा हाल्नुपर्ने हुन्छ, म प्याक गर्छु अनि आजको दिन यसरी नै कट्दैछ है। सो फाइनल्ली गाइज, मैले चाहिँ ब्याग प्याक गरेर रेडी भइसकेर अब चाहिँ हिँड्न लागेको है। अनि त्यहाँ छ माल चाहिँ, माल होइन गोरु। अनि यता आउँदै अब अलिअलि छ होइन। अन्त हो हामी चाहिँ अब टक्कसँगले बगरमा छौँ है। ओभर बब्बाल नजर आइदिरहेको छ guys. Look at the pipe, खतरा छ यार, छिर्दिउँ न त। यो इको, यसलाई भन्छ इको। ओ यता आउँदै पनि रहेछ क्या, कत्रो कत्रो पाइप हुन्छ है। साला कतिवटासम्म बोक्छ त यस्तो ट्रकले चाहिँ। ओहो दामी पो हुने रहेछ त। फेरि जाउँ। ओ फेरि जाउँ। ओ मजा आयो। पानी चाहिँ पुरा यस्तो हरियो देखिरहेको छ। स्विमिङ गर्नु भने चाहिँ मजा आउँछ, तर चिसो महिनामा चाहिँ कक्रेर मर्छ यहाँ चाहिँ है। त्यही हो, बबाल त बबाल छ हेर। हरियो माछा ल डाइफ हान्नु जस्तो। यो चाहिँ पानी बन्द गर्ने खोल्ने टक्कसँगले। एक हिँड्नु पनि सक्दिनँ, सो त्यही हो। बबाल पानी छ। यस्तो हरियो दामी पानी आइदिरहेछ टक्क है। अम्बो टेरिका डर लाग्छ त हौ, के हो मुटु कमुलो भयो क्या यार। यिनीहरू चाहिँ पानी बन्द गर्नेहरू हो। ओए दामी स्विमिङ पुल छ त हौ। माई खोला यो चाहिँ हो क्या, रियल माई खोला। यता हुँदै नि पानी छ है। अनि बब्बाल देखिरहेको कसम। यिनीहरू चाहिँ सब यो पानी बन्द गर्नेहरू हो। यो ढोका हो क्या, ढोका। यहाँनिर चाहिँ काम भइरहेको छ टक्कसँगले। अनि तपाईँहरूले यहाँ ब्रिज थियो याद गर्नुभयो होला होइन। घाम झुल्किनु लाग्यो अब चाहिँ। ए झुल्किनु अरे, अस्ताउनु लाग्यो मासला। त्यति यो सहर चिसो हुँदैछ। के देखिन्छ टोइलेट गाइज।
है जाने यार अब। सो फाइनली गाइज, अब चाहिँ म घर जानुपर्ने हुन्छ, किनभने हाम्रो मालहरू चाहिँ अगाडि आइसकेको छ, देख्न सक्नुहुन्छ। एन्ड अब चाहिँ जानुपर्ने हुन्छ। लास्टै 4:30 भइसकेको छ अहिलेको समय भन्ने समय चाहिँ, र 5 बजी त पुगिन्छ घर। यिनीहरूलाई म दर कुदाउँछु उकालोमा। आजको दिन यसरी नै बित्यो। ल हस् त, नमस्ते, बाई बाई, फेरि भेटौँ ल। सो फाइनली गाइज, आजको दिन चाहिँ यसरी नै बित्यो। तपाईँहरूको कसरी बित्यो थाहा छैन होइन। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अरू त के भन्न चाहन्छु र, नेक्स्ट भिडियोमा भेटौँ है त।